जय मसीह। आज शुक्रबार जुलाई 24 तारिक साउन 8 गते। आजको शीर्षक रहेको छ भोलिको चिन्ता नबोक्नुहोस्। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, हामी भविष्यको योजना यसरी बनाउँछौँ मानौँ हामी पूर्ण रूपमा नियन्त्रणमा छौँ। भोलिको बैठक, अर्को महिनाको लक्ष्य, अर्को वर्षको बिदा, 5 वर्षपछि कहाँ पुग्ने भन्ने योजना, यस्ता कुरा हामी बनाइरहन्छौँ। तर जीवन अचानक बिना निम्तो एउटा रोगको रिपोर्ट, एउटा फोन कल, एउटा समाचार आइपुग्छ। त्यसपछि भोलि त्यति निश्चित जस्तो लाग्दैन। सन् 2011 मार्च 11 मा जापानका यात्रुहरू बिहानको दैनिक रेलमा सधैँ जस्तै चढिरहेका थिए। खाना प्याक गरिएको थियो, सन्देशहरू पठाइएका थिए, भेटघाटका योजना बनाएका थिए। तर ठिक 2:46 बजे 9 म्याग्निच्युडको शक्तिशाली भूकम्प गयो। यसले विशाल सुनामी ल्यायो जसले 15,000 भन्दा बढी मानिसको ज्यान लियो। धेरैको जीवन, भविष्य र अनन्तसम्मको दिशा बदलियो। त्यो बिहान कसैले पनि यो आफ्नो अन्तिम दिन हुनेछ भन्ने सोचेको थिएन। तर जीवन यस्तै हुन्छ र यही कारणले यो हितोपदेश यति गहिरो लाग्छ। हितोपदेश 27 को 1 पदमा यसरी लेखिएको छ, भोलि के गर्नेछु भनेर घमण्ड नगर, किनकि आज र भोलि बीच के हुनेछ भन्ने तिमीलाई थाहा छैन। हेर्नुहोस्, यो जीवन बनाउन विरोध गर्ने कुरा होइन, यो घमण्डको विरोध हो। परमेश्वरले हामीलाई सम्झाउनुहुन्छ, हामी भोलिको मालिक होइनौँ। हामी प्राय समय असीमित छ जस्तो गरी जिउँदछौँ, जस्तो कि हामी आज्ञाकारिता, क्षमा, परिवर्तन वा परमेश्वरतर्फ फर्किनु, यी सबै कुरा पछि गर्न सक्छौँ, तर पछि भन्ने कुरा निश्चित छैन। तर के निश्चित छ? अहिले, यही क्षण, यो श्वास। त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरालाई भोलिका लागि भनेर थाती नराख्नुहोस्। गर्नुपर्ने कुराकानी, गर्नुपर्ने प्रार्थना र परमेश्वर कहाँ फर्किने निर्णयलाई भोलि गरौँला भनेर ढिलो नगर्नुहोस्। आजलाई मूल्यवान ठानेर जिउनुहोस्, किनकि आजको दिन साँच्चै महत्त्वपूर्ण छ। जब तपाईँ भोलिलाई परमेश्वरको हातमा छोड्नुहुन्छ, तब आजलाई अझ उद्देश्यपूर्ण र विश्वास साथ जिउन सक्नुहुन्छ। प्रिय मित्रहरू, भोलि के गर्नेछु भनेर घमण्ड नगर्नुहोस्, किनकि आज र भोलि बीच के हुनेछ भन्ने तपाईलाई थाहा छैन। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।